How politics work, how a company runs पनि थाहा छैन क्या कतिपयलाई, होइन? Let's have better person नि त, किनभने सुशीला कार्की म्याम भनेको उहाँ पूर्व न्यायाधीश वक्ता पनि हुनुहुन्छ। पहिले हाम्रो जुन समय सिचुएसनमा हामीले पनि एक लेभलले ह्यान्डल गराएको थियौँ, पास्ट सिचुएसनमा पनि उहाँलाई पनि दिएको थियौँ अन्तरिम सरकारको हेडको लागि। यो सर्टेन टाइमको लागि हो नि त। We have backup plan नि त। 5 इयर 5 मन्थ पछाडि हामी भोटिङ लिस्टमा जान्छौँ भने त हाम्रो एजेन्डा त हामी त्यसरी नै तयार गरेर गइहाल्छौँ नि।
Thank you so much Gita miss.
Digital नेसनदेखि लिएर one ATM card, one card, सबै वान कार्डमा हुन्छ क्या तपाईँको। डिजिटलाइजेसन त्यसरी गरेर जाउँ न। तपाईँको भोटिङ आइडी भयो, भोटर आइडी, नेसनल आइडी, आफ्नो licence, as a ATM card, visa पर्मिटदेखि लिएर सबै एउटै कार्डमा लिएर आऊँ न।
मनिषजी, मनिषजी, हामी टार्गेटमा पुग्यौँ।
त्यो त पछिको लागि सोचौँला न हामी,
मनिष ब्रो, हामी टार्गेटमा पुग्यौँ है।
होइन?
It's over 7,000 votes. Sushila कार्कीजीले जित्नुभयो with 45%. That is a big deal, होइन? अब Sushila Karki majority भइसक्यो guys, we have to decide यहाँको रिप्रेजेन्टेटिभ को हुन्छ।
Yeah, that's the majority vote भइरहेछ त। Let's go with her. Yeah,
Admin, let's do it as quickly as possible,
Vote गर्ने डिस्कर्डबाट हो।
as quickly let's connect Sushila Karki virtually.
immediate.
Let's join her here within minute क्या।
नै, अहिले हामी PM को लागि गएको होइन। हाम्रो
हामीसँग सेकेन्ड पनि ढिलो भइरहेछ नि त। हामी त 5 बजेको डिस्कसनमा आएर बसिरहेको छ नि त, होइन?
एजेन्डा चाहिँ हामी अहिले पीएम को लागि गएको होइन कि पीएम को लागि vote गरेको होइन।
Within a second, within a minute, within a 5 minute, 10 minute जतिको टाइम हुन्छ।
हामीले हाम्रो agenda चाहिँ आर्मी चिफ भट्टाकोले लिएर जाने भनेर भोट भएको हो।
उहाँलाई कन्ट्याक्ट गरौँ, कन्ट्याक्ट गरौँ जसरी भए पनि।
We are with बालेन दाई।
एकछिन एकछिन।
ओभरल्याप भइरहेको छ, कसले के बोलेकै सुनिरहेकै छैन।
मनिष दाई, हजुरले भनेको एकदम ठिक हो।
म यो उसमा बस सुन्न, तपाईँहरूलाई अपडेट दिन मात्रै आएको, म यहाँ बोल्न पाएको छैन है, सरी त्यसको लागि।
यहाँ कसैले नाइ भनेको छैन। सुशीला म्यामसँग सागर दाईले कन्ट्याक्ट गरिसक्नु भएको छ, तर उहाँले चाहिँ पुरा नेपालको जनता हुन्छ नि, हामी जेनजीहरूले चाहिँ उहाँलाई बोलायौँ भने चाहिँ हेड गर्नमा रेडी हुनुहुन्छ अथवा रेडी हुन्छ नि, हेल्प गर्न सक्नुहुन्छ भन्ने कुरा सागर दाईले अघि राखेर जानु भइसक्यो।
सबले चाहिँ यो लाइभलाई चाहिँ ट्याप ट्याप हानौँ त, अझै रिकमेन्ड गर्छ हाम्रो नेपाल दाजुभाइहरू भाइहरू भठा, अरूलाई पनि अपडेट चाहिएको छ होला, उहाँहरू भठा नि अपडेट पुग्छ। सो let's get united है सबैजना।
अब यदि
सुशीला म्यामलाई, एक्सक्युज मी, हामीले पनि सुशीला म्यामलाई त भन्नु पऱ्यो नि त, "Ma'am, we are with you", होइन? उहाँसँग त्यो आवाजै पुगेको छैन नि त हामी जेनजिजहरूको, होइन? यहाँ त हामी लगभग 9 to 10,000 बसिरहेको छौँ। उहाँले अनलाइन प्लेटफर्ममा माध्यमबाट हामीलाई 80, 90, लगभग 1 मिलियनले हेरि नै रहनु भएको छ क्या हामीलाई।
त्यसो भए सबैजना गएर अब सुशीला म्यामलाई, सबैजना गएर अब सुशीला म्यामले भन्नु पर्यो नि त, होइन र दाइ?
उहाँसँग आवाज क्या, उहाँसँग आवाज Yeah, exactly, let's approach her क्या। उहाँलाई कन्ट्याक्ट गर्न कसरी? अब सागर सरबाटै कन्ट्याक्ट हुन्छ भने let's contact firstly Sagar Dhakal sir and then go with Sushila Karki ma'am क्या।
Let's do it.
Exactly, Sagar Dhakal सरले नि अघि आएर त्यही भन्नुभएको हो कि जबसम्म हामी हुन्छ नि उहाँलाई गएर अपिल गर्दैनौँ।
म सागर सरसँग कुरा गर्छु, होइन,
अब के हुन्छ भने जति हामी ढिलो गर्दै गयौँ भने
सागर सरसँग कुरा गर्छु। तर योभन्दा अगाडि के गर्नुपर्छ भन्दाखेरि एकजना यहाँबाट सुन्नु न पहिला एकचोटि। त्योभन्दा अगाडि के गर्नुपर्छ भन्दाखेरि एकजना अब यहाँबाट भर्खर कसले कुरा उठाउनु भयो, यो हाम्रो सिट ब्रो हो कि को होइन, उहाँ अथवा कसैले, हामी मोडरेटर हो होइन, we don't have right to post आफैले यस्तो गरेर। तपाईँ कोही चार्ज लिनुहुन्छ आफ्नो आइडेन्टिटी देखाएर भने म पर्मिसन दिन्छु टु पोस्ट you है, त्यहाँ पोस्ट गर्ने पर्मिसन दिन्छु, then we can move forward.
के post गर्ने, के पोस्ट गर्ने?
अब यसमा को अगाडि?
के गर्नुपर्ने?
पेटिसन petition
I am willing to ready for every petition for changes in nation.
Willing to give
त्यो त फरकै परेन नि। मलाई आइडेन्टिटी छुपाउनै छैन नि त। म त आउँछु नि सामुन्ने आएर, म त गोली थाप्छु नि नेपालको लागि। किन मैले आइडेन्टिटी छुपाएर उ गरेर? त्यो सबैले पनि सक्नुपर्छ क्या।
रिप्रेजेन्टेटिभ को बनाउने भनेर सल्लाह भइरहेको छ।
भोलिको दिनमा हामीलाई पनि होस् न त्यो कुराले, होइन?
मोर देन 50,000 पिपुलहरू चाहिँ कनेक्टेड हुनुहुन्छ है यो डिस्कर्डमा।
अलमोस्ट 50% भोट्स भएको छ सुशीलाजीको। Let's connect with her. हामी कनेक्ट गर्दा गर्दै 50% हुन्छ।
हजुर,
एकचोटि कनेक्ट गरिहालौँ।
मनिष ब्रोले भनेको पनि ठिकै हो।
ओके, सो म सागर ढकालज्यूसँग कुरा गर्छु पहिला, अनि त्यसपछि पेटिसन गरौँ है त।
ल, इमिडिएटली, इमिडिएटली, ल, इमिडिएटली है त।
Okay, let's do in a process, होइन? प्रोसेसमा चाहिँ जाम हामी, तर प्रोसेसलाई पनि फर्स्टमा प्रायोरिटी के दिने भन्ने प्रोसेस हो नि त, होइन? अहिले हाम्रो फर्स्ट प्रायोरिटी भनेको गभर्मेन्ट डिजल्भ र है, प्लस हाम्रो एजेन्डा, हाम्रो सात बुँदे एजेन्डा छँदैछ जेनजिजहरूको, त्यो त छँदैछ। प्लस सरकारमा अहिले यो हामी पावामा विगतको सरकार भइरहेको छ नि त।
फेरि अर्को क्वेसन के आउँछ भन्दाखेरि हाम्रो एजेन्डामा सुशीला कार्कीजीले एग्री गर्नुहुन्छ कि गर्नुहुन्न कुरा हो नि त। रिप्रेजेन्टेटिभ हुनाले त एजेन्डाहरू एग्री गर्नु पर्यो नि त।
हो, त्यही भएर त कन्फर्म गरौँ न। उहाँ ब्याक हटिदिनु भयो भने त हामी त आशामा बसेका छौँ नि त हजुर।
त्यही भएर उहाँलाई उहाँसँग एप्रोच गरौँ, कन्ट्याक्ट गरौँ, उहाँसँग डिस्कस गरौँ मजाले। त्यसपछि त्यो अनुसारले नेक्स्ट स्टेपमा जाउँ के। त्यसपछि आर्मीले कतिखेर बोलाउँछ त्यहाँनिर जाउँ, को को मिल्छ होइन। त्यसपछि नेक्स्ट स्टेपहरू त त्यसपछि आउँछ नि त।
टु बी अनेस्ट, एजेन्डा ठुलो बिग डिल हँदै होइन कि।
या फर्दर स्टेप त अनि सोच्न सक्छ नि त अब।
हामीले एजेन्डा एजेन्डा गरिरहेछौँ, तर एजेन्डा बिग ठुलो कुरा होइन होइन कि पहिला चाहिँ
म एउटा सिम्पल कुरा भन्छु है, म एउटा सिम्पल कुरा भनिहाल्छु है। चाहिँ एउटा कुरा अर्को नि के गर्न या गरिहाल्नु पर्छ भन्दा we have to freeze our decision.
हाम्रो चाहिँ।
Decision freeze भन्ने कुरा भएन भने चाहिँ we will फेरि अर्को बहकिन्छ क्या। हामीले डिसिजन फ्रिज गर्नुपर्छ। It's about to get 50% and I think that will be it, सुशीला
यो डिसिजनलाई चाहिँ लक गरिहालौँ कि यो अब यही कुरामा फेरि अब डिस्कस नगरिराख्नु।
freeze, we have to freeze it. And
Thank you so much, thank you so much.
मात्र के हुन्छ, Sushila कार्कीजीको 50% पुग्ने बित्तिकै it is freeze के, nobody freezes it. When it gets 50%, it is automatically freezed,
Exact, no more discussions on that topic के अब चाहिँ।
automatically freeze, right? It's in like the tech did it के, the petition did it, no, हामीले गरे होइन। 50% भएपछि it is freezed and we go with agenda is freeze and is freeze, okay?
Yeah, let's go. Let's approach Sushila ma'am first.
Let's go, let's go guys, let's go.
होइन, let's go.
We have to do it, we have to fix it, we have to fix it. अलिकति सरको बोलेकोमा सरी, बट
अलरेडी फिक्स भइसकेको छ, फिक्स भइसकेको छ अहिले, फिक्स भइसक्यो।
को थियो कन्ट्याक्टमा चाहिँ उहाँसँग को थियो एकचोटि कन्ट्याक्ट चाहिँ गरिहालौँ होइन।
सागर ढकाल अनि उसको त कन्ट्याक्ट
अनि उहाँलाई अनि एजेन्डा पठाउने कसरी, त्यो हामीसँग यहीँनिर भर्चुअल मिटिङमा आउनुहुन्छ कि के गर्नुहुन्छ त्यो पनि एकचोटि Contact गरौँ,
Or let's join her in this conversation. Yeah. उहाँ कुन प्लेटफर्ममा हुनुहुन्छ, उहाँबाट एकजनाले कनेक्ट गरौँ, लाइभमा लियौँ।
अथवा हामी भेट्न जान्छौँ कि उहाँलाई होइन, एजेन्डा लिएर जान्छौँ कि को को जाने, जाँदाखेरि त्यो सबै फिक्स गरेर अगाडि बढौँ। अब चाहिँ कन्ट्याक्ट चाहिँ गरौँ, एप्रोच गरौँ न अब।
हो, हामी अन्यल किन हुन्छौँ भने नि हामीलाई कसरी कार्य गर्ने नै थाहा नभएर हामी अन्यलमा परिरहेछौँ नि त, होइन? अब उहाँ जाने बित्तिकै फर्स्ट लेभलमा क्वेसन आउँदैन नि त, होइन? फर्स्ट लेभलमा क्वेसन ट्याकल गर्ने क्वेसनहरू सोध्दैन नि त आर्मीले पनि, होइन? हाम्रो किन भन्नुहुन्छ भने
एक मिनट, सुशीला कार्की म्यामले कोही बिहान कि हिजो कहिले कुरा गर्दाखेरि पेटिसन गरेर 1000भन्दा बढी मान्छेले हुन्छ, जेनजीहरूले युवाहरूले बोलायो भने म आउँछु भन्नुभएको थियो, भन्नुभएको होइन त?
रक नि त, हजुरको मेजोरिटी भोट हेर्नुहोस् न अहिले के पोलको लागि
अनि त्यही त, अहिले हाम्रो लगभग लगभग
37
पोल त भएछ हामीले अब पेटिसन रिलिज गर्दा हुन्छ।
4000 भोट यहीँनिर भोट आइसक्यो, त्योभन्दा बढी।
3837ले त सुशीला म्यामलाई भोट दिइसक्नु भयो त।
दिइसक्नु भयो।
We have approve her as a
त्यही त, त्योभन्दा अरूले अब कतिले त यहाँनिर च्याटमा देखिरहेको छु मैले सुशीला म्याम भएर भोट गर्ने अवस्था देखिरहनु भएको छैन, च्याट देखिरहेको छु मैले चाहिँ होइन।
साथीभाइहरू, तपाईँहरू धेरैले चाहिँ यहाँनिर मलाई लिङ्क, डिस्कर्डको लिङ्क माग्नु भएको छ।
अब त्यो चाहिँ भयो, अब कन्ट्याक्ट गरौँ, अगाडि बढौँ।
डिस्कर्डको लिङ्क यसरी मैले सेयर गर्नु मिल्दैन। म I mean युट्युबमा भएको भए म युट्युबबाट लाइभ आएको भए मैले तपाईँलाई डिस्कर्डको लिङ्क सेयर गरिदिन्थेँ।
पनि आउनु Have majority agree गरिरहेको छ एन्ड अरू भएको छ, मिल्दैन, राइट?
मेरो इन्स्टाबाट लाइभ आएको भए भने तपाईँलाई सेयर गरिदिन्थेँ। टिकटकमा लिङ्क सेयर गर्नु मिल्दैन क्या।
हामीले जे उठायौँ राइट।
म यो लाइभबाट यो मोबाइलबाट, आफ्नो मोबाइलबाट स्क्रिन सेयर गर्न नमिल्ने भएर अर्को मोबाइल, भाइको मोबाइल मागेर त्यसमा आफ्नो आइडी लगइन गरेर डिस्कर्डबाट तपाईँहरूलाई सेयर गर्न आएको हो।
अनि अर्को एउटा गरिहाल्नुपर्ने कुरा जुन कुरा नहोस्, अल्टरनेट जित्ताजीले माग्नु अलिकति random 20 second.
alternate
म तपाईँहरू भटा इन्फो पुगोस् भनेर आएको हो।
Has the
तपाईँहरूले नि हेर्न पाउनुहोस्, ट्रान्सप्यारेन्सी होस् तपाईँहरूबाट भनेर आएको हो म है।
let's work on plan
अब मलाई गाली गर्ने काम चाहिँ नगर्नु। म जस्ट तपाईँहरूलाई इन्फर्मेसन पुऱ्याइदिउँ, तपाईँहरू भटा ट्रान्सप्यारेन्ट कुराहरू पुगोस् भनेर म तपाईँहरूको सपोर्टमा आएको हो।
मैले भनिहाल्छु, ब्याकअपमा हाम्रो पुलिसहरू पनि मैले एउटा कुरा राखिहालेँ है। सुन्नु न, सुन्नु न, सुन्नु न, बालेन सर आउँदाखेरि उहाँ डाइरेक्ट नेक्स्ट इलेक्सनमा डाइरेक्ट प्रधानमन्त्री एज अ सोलो क्यान्डिडेट आउनुहुन्छ क्या। अहिले यो बिचमा उहाँ मेयर सम्हालिरहनु भएको छ, उ गरिरहनु भएको छ, उहाँ कार्यपालिका व्यवस्थापिकाको अध्यक्ष हुनुहुन्छ।
त्यो एज अ रिप्रेजेन्टेटिभ भएर पनि त प्रधानमन्त्री त हुन पाइयो नि त।
हो, त्यो पाइयो। यस्तो हो नि त, आजको सिचुएसन फेस गर्न सकियो भने आज श्रीलङ्कामा के भएको थियो हजुरहरूले हेर्नुभयो, सेनासँग गयो, सेनासँग गइसकेर तपाईँको सेनासँग वार्ता भइसकेपछि नोबल प्राइज पाएको एउटा युएसमा बसिरहेको मान्छेलाई ल्याएर यहाँ प्रधानमन्त्री राखियो। Why he is capable नि त। अहिले हाम्रोमा क्यापेबल को छ त? हामी बाहिर गएर खोज्नै
क्यापेबल
हामीले
सक्दैनौँ नि त।
तर बालेन र सुशीला कार्की भन्दा क्यापेबल कुन छ कि एज अ ट्रस्ट गर्ने, ब्लाइन्डली ट्रस्ट गर्न सक्ने त?
यहाँ हो, हामीले त
यस्तो
Be honest, I can not trust
हो, हामीले त अहिले
भयो गाइज, हामी back and forth as a podcast जसरी कुरा
Sagar Dhakal or
direct
गर्न थाल्यौँ कि,
someone.
Face,
सुन न, हामी initiative point point by point अब गर्ने कामहरू टक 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 लैजाउँ न गाइज।
हामीले त डाइरेक्ट अहिले फेस गर्नु छ नि त।
एजेन्डा जे भए होस् तर ब्लाइन्डली ट्रस्ट गर्न सक्ने मान्छे हुन पर्यो कि।
या एकदम
मेन क्वेसन यही हो, ब्लाइन्डली ट्रस्ट गर्न सकियोस्, जसले त्यसले लिड लिन सकोस्, त्यही नै हो। Agenda is not a big thing, त्यो चाहिँ हामीले फेर्न मिल्ला अहिलेलाई एउटा एजेन्डामा गइहाल्ला, तर पछि त एजेन्डाहरू चेन्ज गर्न सकिन्छ। तर मेन चाहिँ ब्लाइन्डली ट्रस्ट गर्न सक्ने मान्छे हुनु पर्यो कि। यो बेला हाम्रो देश यति कमजोर छ अहिले, जो पाए त्यहीलाई एज अ स्टुपिड डिसिजन लिएर हामीले केही अहिलेको डिसिजन एउटा स्टुपिड मात्र भयो भने त हामी त कहाँ हो कहाँ हो कहाँ हो जाने हो कहाँ हो थाहै हुँदैन नि त। त्यही भएर एउटा ब्लाइन्डली ट्रस्ट मान्छे के, that's all it is.
त्यही भएर म
Okay, यो धेरै बच्चा बच्चा जस्तो कुरा भयो हाम्रो होइन।
हो,
अब यस्तो भयो
ओके,
मोडरेटर एउटा नोटिस चाहिँ
गाइज, हामी पोडकास्टको
मैले एउटा कुरा क्लियरली
निकालिदिउँ न, हाम्रो
कुरा गरिरहेको छौँ,
गरिदिइहालेँ हजुरहरूलाई।
रिप्रेजेन्टेटिभ सुशीला कार्की म्याम हुनुहुन्छ, अब उहाँलाई कन्ट्याक्ट गरेर हामी अगाडि जाँदैछौँ भनेर एउटा नोटिस चाहिँ निकालिदिउँ न
एउटा
जाँदैछौँ, हामी लक भइसक्यौँ, यही कुरा नहोस् भनेर हामी लक गरे हो है।
सबैले।
We have locked it के।
ल गरे हो, त्यही
म
साथीहरू बन्द गरेर।
त्यसलाई मोडरेटरहरूले नोटिस एनाउन्समेन्टै गरिदिँदाखेरि राम्रो हुन्छ होला क्या।
भएर म एउटा कुरा भन्दैछु,
अब फेरि त्यही टपिकमा डिस्कसन रिपिट नभइरहेको न।
एनाउन्समेन्ट गरिदिइहालौँ, एउटा भनिदिइहाल, एनाउन्समेन्ट गरिदिइहालौँ
एनाउन्समेन्ट गरिदिउँ होइन, as a Sushila Karki is our representative होइन।
अनाउन्समेन्टको लागि के छ भन्दाखेरि हाम्रो procedure होइन, एकचोटि सुनौँ है।
अनाउन्समेन्टको लागि हाम्रो प्रोसिडर के छ भन्दाखेरि एकजना अगाडि आइदिनुहोस्। हाम्रो यो वलक ब्रो जुन हुन्छ उहाँ अगाडि आए पनि हुन्छ, उहाँलाई म पर्मिसन्स दिन्छु, पिङ गर्नुहोस्, हजुरको डिसिजन पोस्ट गर्नुहोस्, म हजुरहरूलाई फेसिलिटेट गर्न बसेको हो होइन।
के गर्ने, म के गर्ने, के कसरी अनाउन्स गर्ने भन, म गरिहाल्छु।
ओके, म हजुरलाई डिएममा टेक्स्ट पठाइदिन्छु होइन,
कसरी अनाउन्स गर्ने हो र? ओके ओके ब्रो,
यदि सुशीला कार्कीले मान्नु भएन भने we have to force her from social media.
अनुसारले म हजुरलाई रोल पनि provide गर्छु।
Social मिडियाबाट नि यति ठुलो उ गरेको छौँ हामीले, के अरे प्रोटेस्ट गरेको छौँ, सोसल मिडियाबाट नै उहाँले फोर्स गर्छ।
फोर्स भन्ने शब्द प्रयोग नगरौँ यसरी।
ओके, यो कुरा यो टपिकमा चाहिँ म एक्चुली आफ्नो एउटा पिओभी छोटो छोटकरीमा राखिदिइहाल्छु होइन। फर्स्ट थिङ्स भनेको चाहिँ अब अहिले जो जो पनि डिस्कर्डमा हुनुहुन्न होइन, अब अहिले यहाँ हेर्दाखेरि त टन्नैजना हुनुहुन्छ, झन्डै झन्डै 10,000जना यहाँ हुनुहुन्छ। तर डिस्कर्डमा नभएको मान्छेहरू पनि बाहिर सोसियल मिडिया फेसबुक अरूतिर हेर्ने हो भने चाहिँ सबै मान्छेको दुईवटा ओपिनियन छ। कसैले सुशीला कार्कीलाई हुन्छ नि ल्याउनुपर्छ भनिरहेको छ, कसैले ल्याउनु पर्दैन भनिरहेको छ। I totally get it, Sushila Karki भनेको अहिले हाम्रो एकदमै बेस्ट ओपिनियन हो, बेस्ट अप्सन हो होइन। तर त्यो भन्दैमा पनि हुन्छ नि हामीले हल्का आफ्नो लिमिट्स पनि हेर्नुपर्छ। अनि अर्को कुरा भनेको चाहिँ एकछिन म हेरेर भनिहाल्छु। अर्को कुरा भनेको चाहिँ यो एकदम इमर्जेन्सी सिचुएसन हो क्या। एउटा इन्टरिम, एउटा एकदम अन्तर, एउटा इन्टरिम गभर्मेन्ट बनाउनु नै हाम्रो फर्स्ट प्रायोरिटी हो। अनि त्यस पछाडि अब जनताको लोकप्रिय को हुन्छ त्यसलाई एउटा चुनाव गराएर गराउन सकिन्छ। त्यो कुरालाई चाहिँ हामीले एकदम मध्यनजर गर्नुपर्छ। We are not only in Discord नि त, धेरै मान्छेहरूले बाहिर बाहिरबाट पनि हेरिरहेको छ, उनीहरूको पिओभी पनि लिने एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई। एउटा बेस्ट अप्सन छ भन्दैमा जनताले हुन्छ नि, सबै जनताले स्वीकार्नु त पऱ्यो नि त। यहाँको 9,000जना 6,000जनाले हुन्छ भन्दैमा बाहिरको 10,000जनाले त सुशीला कार्की हुँदैन पनि त भनिरह होला नि त। एकचोटि सबैजना बाहिर गएर पनि एकचोटि हेर्नु, बाहिरको सोसियल मिडियातिर पनि फेसबुकहरूतिर गएर पनि एकचोटि स्क्रोल गर्नु, बुझ्नु। धेरै मान्छेहरूको यहाँ रक्षा बम जस्तो मान्छेहरू मिटिङमा छु, यहाँ के अरे पार्लियामेन्ट हाउस हो कि के अरे के आर्मीहरूसँग भनिरहेको छ, त्यस्तो फेक न्युजहरू पनि आइरहेको छ क्या। त्यही भएर त्यो सबै कुरालाई एकचोटि मध्यनजर गरेर गर्नु। सुशीला कार्की बेस्ट अप्सन हो, अहिले इमर्जेन्सी सिचुएसन छ, कसलाई कन्ट्याक्ट गर्दा चाहिँ त्यो मान्छे हाम्रो लागि बोल्न सक्छ, त्यो मान्छेलाई चाहिँ कन्ट्याक्ट गरौँ होला, जुन मान्छेलाई चाहिँ हामीले एकदमै प्लिज
म त्यो हुँदैछ, त्यो हुँदैछ स्वर्ण ब्रो। यो रिलिज गरिहाल्नु पऱ्यो।
एक्सक्युज मी, मैले एउटा कुरा राखिहालेँ।
मलाई डिएम गर्छु भन्नुभएको थियो, डिएम आएको छैन, एक त डिएम गर्दैन। सो अहिले चाहिँ I think we have to make point bullet list 1 2 3 4 गरिहालौँ।
वलक bro एकछिन है, हजुरलाई मैले डिएम गरिसकेँ होइन, मैले डिएम गरि नै सकेँ, एकचोटि हेर्नु होइन।
वानमा मलाई डिएम गर, म कसरी हेर्ने नाम के हो?
राइट क्लिक गर्नु मेरो प्रोफाइल पिक्चरमा, मेसेज थिच्नु होइन,
Give me a second.
अनि एकचोटि त्यहाँ पनि कुरा गर्न आउनु, हजुरलाई म के के गर्ने भनेर भन्छु होइन।
Who is speaking? मसित जलेबी बोलिरहेको हो?
हजुर हजुर, जलेबी बोलिरहेको हो।
Speaking. Okay, so okay, I got your DM.
okay Okay, एकचोटि यता कलमा आउनु, म हजुरलाई के के गर्ने सबै इन्स्ट्रक्सन दिन्छु होइन।
मैले पाएँ। ल ओके ल।
पनि दिइसकेँ हजुरलाई।
साथीहरू, म के बोलौँ?
बोल्नु न हजुर।
म चाहिँ पुष्कर तिमल्सिना, अस्ट्रेलियाबाट। अहिले चाहिँ अस्ट्रेलियामा छु। एकता ग्रुपबाट हामी चाहिँ एक्टिभली आन्दोलनमा पनि सहभागी थियौँ। त्यहाँ नेपालमा चाहिँ एकता ग्रुप भन्ने चाहिँ हामी पहिला भूकम्पमा पनि एक्टिभ थियौँ। अहिले धेरै जेनजी मात्र नभएर जेन वाइ पनि हुनुहुन्छ। मैले देखेको चाहिँ जेनजीहरूमा we have courage. हामीले हिजो जे गरेर देखायौँ त्यो करेजियस थियो, बट हामीलाई लिड गर्ने कुरा मान्छे भएन कोही। हामीसँग आइडियाजहरू धेरै छैन। मान्छेहरू we have been talking about agenda, कसले गर्ने, कसो गर्ने, कहाँ गर्ने, बट राइट अप्सन नै छैन। अब अघि नै सागर आउनुभयो, म लास्ट अप्सन हुन सक्छु, why can be first? उहाँ चाहिँ किन फर्स्ट अप्सन हुन सक्नुहुन्न र? If you are struggling to find someone to represent us, let him be. उहाँलाई आउन दिनु अगाडि। उहाँ त लाइक अरू कोही भएन भने म मात्र आउँछु भन्न खोज्नुभयो। If you really wants, उहाँलाई जसरी पनि ल्याउन सकिन्छ काठमाडौँ, if you wants to represent us. र अहिले एजेन्डा, सबै एजेन्डा 100% हुन्छ भन्ने पनि छैन। अघि नै एउटा साथीले भन्नुभयो, सबै चिजलाई एकै दिनमा हामीले समावेश गर्न सक्दैनौँ नि त। अहिले त इमिडिएट के छ भन्दाखेरि हामीलाई एउटा रिप्रेजेन्टेटिभ चाहिएको छ जसले गएर अहिले इन्टरिम गभर्मेन्टको लागि इन्टरिम प्लान बनोस्। अब अहिले सबै हामी यहाँ 9,000जना छौँ डिस्कर्डमा, युट्युबबाट हेरिरहनु भएको, देश विदेशबाट सुनिरहनु भएको छ होला। मलाई डिएम पनि आइरहेको थियो। सबैजनाको ओपिनियन लिन थाल्यो भने त हामीलाई त वर्षौँ लाग्छ। त्यो अहिले गर्ने होइन, त्यो इलेक्सनमा गर्ने, जुन जसको लागि अहिले त कसैले गरेर रिप्रेजेन्ट हामी कमजोर देखिरहेको छौँ। किनकि कसले एकजनाले भन्दै हुनुहुन्थ्यो न्युजहरू आइरहेको छ, हामी जेनजीहरू।
के मिनट ल, एकै मिनट मैले काटेँ ल।
हस्।
अहिले निमेश श्रेष्ठ दाइले पनि स्टोरी हाल्नु भएको रहेछ 40 मिनट, झन्डै 40 मिनट अगाडि। उहाँ सुदन दाईहरू आर्मी हेडक्वार्टर जानुभएको रहेछ, त्यहाँनिर अलरेडी जेन्जी रिप्रेजेन्टेटिभहरू छ भनेर न्युज आइरहेको छ होइन। अब त्यसको लागि अब हामीले कुरा गरेर सबैभन्दा अगाडि अरू गइसकेको रहेछ भनेपछि त त्यो अब हाम्रो डबल ग्याङ्गरहरू त पुगिसकेको छ होइन। हामी गएर अब सुशीला कार्की म्यामसँग कन्ट्याक्ट गरेर, सुदन दाईसँग कन्ट्याक्ट गरेर, हामी नेपालको टिमहरूसँग सबैजनासँग कन्ट्याक्ट गरेर हामी चाँडोभन्दा चाँडो पुग्नु पऱ्यो कि अब चाहिँ आर्मी हेडक्वार्टर चाहिँ।
अब अघि नै भनेको जस्तै हामीले एउटा विषय एउटा मान्छेमा अडान लिएर उहाँलाई नै पुस गर्नुपर्छ। हेर्नु, अहिले देशको कुरा भइरहेछ, अप्सन होइन उहाँहरूको लागि। यदि उहाँहरू फ्युचरमा हामीसँग जोडिन चाहनुहुन्छ भने अहिले हाम्रो यो जुन इम्पोर्टेन्ट सिचुएसनमा ब्याक गर्न सक्नु भएन भने पछि कसरी गर्नुहुन्छ? अघि नै सागर दाईले भन्नुभयो सुशीला कार्कीको, उहाँहरू अप्सन मागिरहनु भएको छ, त्यो अप्सन्स नै छैन। अहिले त हामी यस्तो स्थितिमा छौँ कि जुन स्थितिमा कोही न कोहीले एउटा लिडरसिप लिएर अगाडि बढ्नै पर्छ क्या, किनकि ढिलो भइसक्यो। अब पनि कुरेर बस्ने हो भने अब आर्मीले हामीसँग एउटा प्रतिनिधि मागेको छ, हामीसँग एजेन्डा भइसक्यो, प्रतिनिधि नै को छ भन्ने टुङ्गो लगाइसकेको छैन। प्रतिनिधि जो पनि हुनसक्छ, जसले गएर अहिले हामी जेनजीमा आइडियाजहरू धेरै नभए पनि लाइक हामीहरूले
अल नेपाल जेन्जी अफिसियल्स के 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 भन्नेहरू पुगिसक्नु भएको रहेछ होइन, स्टोरीहरू रिल्सहरू आइरहेको छ।
न
उहाँहरूलाई खबरदारी गर्नु पर्यो। त्यो जुन गइरहनु भएको छ, हाम्रो एउटा रिप्रेजेन्टेटिभ बलियो हामीले गरिहाल्नु पर्यो कि। सुशीला
त्यही त, हामी यहाँनिर धेरै एउटै कुरामा डिस्कस गरेर मात्र नबसौँ, अब अगाडि बढौँ भन्ने।
दिदीले एउटा म 2 घन्टादेखि चाहिँ सुनिरहेको छु। सुशीला, हामी अहिले संविधान लेख्दै त होइन नि त, हामी त अहिले एक्टिभली गएर सुन्नु, मेरो कुरा एकछिन म बोल्छु है त।
त्यही त, हाम्रो कुरा मात्रै धेरै भइरहेछ कि अहिले चाहिँ।
हामी त अहिले एक्टिभली गएर अफकोर्स म IT student हो, I know lot of things about IT, मलाई एकाउन्टिङको बारेमा थाहा हुँदैन, तर अहिले कोही एकजना गएर रिप्रेजेन्टेटिभ गएर त्यहाँ गएर बोल्नु पर्यो कि एउटा अनुहार हामीले पठाउनु पर्यो जसरी हुन्छ। अझै पनि 2-3 दिन लाग्ने हो भने यो सेलाउँछ।
हो, मैले पनि
अहिले हामीले पठाएनौँ भने हामी 40,000 जनाको ओपिनियन लिन सक्दैनौँ। एउटा कुरा अडान लिनु पर्यो, एउटा एजेन्डा बनाउनु पर्यो, हामीले रिलिज गरिहाल्नु पर्यो कि।
यस्तो हो नि त, किन क्याप
अब
हो हजुर, ए हजुरले भन्नुभएको सही हो। जस्तै मैले चाहिँ किन सुशीला म्यामलाई रिकमेन्ड गरेको भने पहिले पनि उहाँ हुनुहुन्थ्यो नि त होइन, पास्ट सिचुएसनमा पनि उहाँ हुनुहुन्थ्यो नै। यो सिचुएसनमा उहाँले नै ह्यान्डओभर लिनुभयो हो, उहाँले नै गर्नुभयो हो। अब सफा छवि, इमान्दार, भ्रष्टाचार विरुद्धको दृष्टिकोण छ उहाँको होइन। अब उहाँलाई यता लतिरको पनि ज्ञान त्यतिकै नै छ, निष्पक्ष र सफा छानबिन गरि नै हाल्नुहुन्छ। न्याय प्रणाली सुधार गर्ने, महिला अधिकार र पारदर्शितामा जोड दिएको मान्छेले त पक्कै पनि देशलाई कुभलो त चिताउनुहुन्न होला।
हामी इमोसनल मात्र भइरहेछौँ क्या धेरै है साथीहरू, इमोसनल मात्र भइरहेछौँ हामी, मात्र गरिरहेको छौँ।
मैले भन्न खोजेको सुशीला कार्की नै हुनु पर्दैन, एकजना प्रतिनिधि हामीले त्यहाँ पठाउनै पर्छ, जसलाई अलिकति ज्ञान होस्, जसलाई अलिकति राजनीतिक ज्ञान होस्, हरेक किसिमको ज्ञान होस्, जसले गएर त्यहाँ गएर अहिले टेबल टक गर्न सकोस्।
कोही
यहाँ सबैजनाको ओपिनियन लिन थाल्यो भने वर्षौँ लाग्न सक्छ।
हो हो
त्यो we can afford that, हामीसँग टाइम छैन। भइसक्यो, एक दिन भयो हुन, फुल डे हुन थालिसक्यो।
हो, सुशीला म्यामले गर्नुहुन्छ भन्ने छ नि त।
मैले त्यही कुरा सुनिरहेको छु अघिदेखि, एजेन्डा, मान्छे को लाने को गर्ने, यो दाइ त्यो दाइ, यो कट the chase. एकजनाले लाइक
होइन, यहाँ रिप्रेजेन्टेटिभ 5-6 जना रिप्रेजेन्टेटिभ त भइसक्नु भएको हो।
सागर दाइले भन्नुभयो I could be a last option, why it can be a first option. उहाँ गएर बोलिदिन मिल्छ नि त। भोलि हामीसँग फ्युचरमा जोडिने नै हो भने जेनजी हामीले लिडरसिप अफकोर्स गर्न सक्दैनौँ, हामीमा त्यो एक्सपिरियन्स छैन। जेनजी मात्र नभएर we need Gen Y to help us in the future as well, हुन्छ नि, नयाँ फ्युचरमा गएर कुरा गर्न सक्नु पर्यो। तर सागर दाईलाई नै हामीले प्रेसराइज गऱ्यो भने उहाँलाई भन्न सक्दैन, हामीले उहाँलाई त यस्तो कम्फर्ट दिइसक्यो कि अब कोही छैन भने हजुरलाई हुन्छ भनेर।
सरी ल, मैले बिचमै काटेँ। सागर ढकाल त अहिले काठमाडौँमा हुनुहुन्न होइन, मेन प्रब्लम त त्यो भएर हो है।
होइन, उहाँले यदि प्रतिनिधित्व गर्ने हो भने उहाँलाई झिकाउनलाई केही ठुलो,
सागर ढकाल धनगढीबाट आउँदै हुनुहुन्छ, अहिले हामीले फिजिकल्ली जानु पऱ्यो नि त अहिले त कुरा गर्नको लागि त।
उहाँले यदि प्रतिनिधित्व गरेर हाम्रो तर्फबाट यदि आर्मीसँग बोल्ने हो भनेर अठोट गर्नुहुन्छ भने उहाँलाई झिकाउन केही ठुलो कुरा भएन कि हामीले कुरा गरेर उहाँलाई भर्खरै ल्याउन पनि सक्छौँ नि त। तर उहाँ त अप्सनमा बसिरहनु भएको छ, यदि उहाँले लिड गर्न चाहनुहुन्छ भने why not, जसरी पनि गर्ने, हामीले आर्मीलाई यो प्रस्ताव राख्छौँ, उहाँ आउँदै हुनुहुन्छ भनेर केही टाइम लिन सक्छौँ नि त। उहाँ त अप्सनमा बसिरहनु भएको छ नि त, भोलि कोही भएन भने म आउने छु भनेर त्यो त गर्न मिल्दैन नि त। यो त यहाँ त देशको सवाल छ।
अनि हामी यो एजेन्डामा मात्र नअड्क्यौँ कि एकजना मान्छे समातौँ, एकजना लाइक उहाँ सुशीला कार्की नै हुनु पर्दैन, उहाँ सागर ढकाल नै हुनु पर्दैन।
हजुर, होइन, सुशीला म्यामले क्लियरली भन्नुभएको छ मलाई मेजोरिटी। होइन, यस्तो हो नि त, सुशीला म्यामलाई अगाडि सार्नुको रिजन भनेको उहाँलाई त्यो फेस गर्न कसरी फेस गर्नुपर्छ, कसरी ट्याकल गर्नुपर्छ थाहा छ नि त। जेनजी हामी 15-16 वर्ष 18-20 वर्षको फुच्चाफुच्ची गएर कुन क्वेसन आउँछ, कुन क्रस क्वेसन आउँछ त्यसलाई त प्रिपेयर हुँदैनौँ नि त हामी, होइन? इभन सागर ढकालजी ब्याक सर्नुभएको रिजनै त्यही हो, उहाँलाई त्यो सिचुएसनमा कुन खालको क्वेसन आउँछ र कुन कसरी ह्यान्डल गर्ने त्यो उहाँ प्रिपेयर हुनु भएको छैन, त्यही भएर उहाँ पनि ब्याक हटिरहनु भएको छ। अहिले प्रिपेरेसनको टाइम पनि होइन नि त हामीसँग। कि त सुशीला म्यामलाई लिएर जाउँ कि त हाम्रो सदाबहार नेता कुलमान घिसिङलाई अगाडि बढाउँ। अहिलेको निचोड त्यो दुइटामा लक गर्नुहोस्, हजुरहरू अगाडि बढ्नुहोस्, यो पाटोले अगाडि जान्छौँ हामी। हामीलाई 5:15सम्म डिसिजन निकाल्नु छ, त्यहाँभन्दा ढिलो गऱ्यौँ भने पुरानै फेरि सबैले बाटोमा आउँछन्, फेरि पुरानै नेता हाइवाई गर्न थाल्छन्। That's we don't want.
एकछिन है त, एकछिन
म यस्तो यस्तो म एउटा कुरा भने है, हाम्रो एजेन्डा क्लियर छ हो। हाम्रो 5-6 जना रिप्रेजेन्टेटिभ भइसक्नु भएको, हामीलाई चाहिएको भनेको रिप्रेजेन्टेटिभलाई रिप्रेजेन्ट गर्ने मान्छे चाहिएको एउटा हो।
भन्नु न।
त्यही त खोजेको हामीले होइन।
हजुरको क्वेसन फेरि गरिदिनु त, मैले बुझिनँ।
हाम्रो एजेन्डाहरू क्लियर छ हो।
उहाँले भनेको एजेन्डा छ हामीसँग, हामीसँग प्लान भइसक्यो, एउटा रिप्रेजेन्टेटिभ चाहिएको अगाडि बढ्नलाई।
हाम्रो 5-7 जना होइन क्लियर छ भनेर मैले समराइज गरेको हो। 5-7 जना रिप्रेजेन्टेटिभ भइसक्नु भएको होइन। अब भनेको हामीलाई एउटा रिप्रेजेन्टेटिभ जसले लिड गरोस् तिनी रिप्रेजेन्टेटिभलाई, त्यही नै चाहिएको हो नि त।
हो।
अनि त्यसो भए let's go for Sushila Karki के।
त्यही त भन्दैछु त। ओके, डिसिजन लिनुहोस्, let's go Sushila Karki भन्नुहोस्।
एकैछिन मैले इन्टरप्ट गरौँ।
सबैतिर सोसियल मिडियामा विदिन 15 मिनट पोस्ट गरिसक्यौँ। सुशीला कार्कीलाई 5:30सम्ममा कन्ट्याक्टमा आउनु जेनजिजहरूको भनेर अपिल गरौँ। 5:30मा हामी अपिल गरिसक्ने बित्तिकै सुशीला म्याम 5:30सम्म आउनुभयो, ओके that's fine. आउनु भएन, ब्याकअप प्लान अरू दुई चारजनाले अरू अरूलाई कन्ट्याक्ट गर्दै गरौँला। We can go with the flow नि त। अहिले त हामी डिसिजन एउटा यत्रो सानो एउटा कसलाई प्रतिनिधित्व दिने भन्ने कुरामै डिसिजन मेकिङमा जेनजिजहरू चुकिरहेछ भने भोलिको दिनमा जेनजिजले देश हाँक्छ भनेर अरूले कसरी विश्वास गर्छ र?
एक्ज्याक्टली, हामी अहिले मन्त्रीको क्याबिनेट बनाउँदै छैनौँ कि एकजनाले प्रतिनिधि गरेर बोल्दा हुन्छ।
सबैजनाले एउटा कुरा चाहिँ बुझौँ कि अब हाम्रो जेनजीको रिप्रेजेन्टेटिभको रूपमा सुशीला कार्की म्यामलाई हामीले अगाडि राखिसक्यौँ कि अब त्यो कुरा चाहिँ बुझौँ क्या सबैजनाले। अब अरू अप्सन अप्सन भन्दै नभन्नुहोस्, नबसौँ क्या। त्यो चाहिँ हाम्रो फिक्स भइसक्यो कि हाम्रो रिप्रेजेन्टेटिभ सुशीला कार्की म्याम हुनुहुन्छ भनेर चाहिँ कि।
क्लियरली भइसक्यो, सबैले पोस्ट गरौँ, सबैले सेयर गरौँ सुशीला म्यामसँग बाई
अब सागर ढकालसँग कोसँग कन्ट्याक्ट गर्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ मोडरेटरले, त्यो कन्ट्याक्ट के भयो त्यो चाहिँ अपडेट गरौँ बरु।
भएन भने मलाई कसैले सागर सरको नम्बर छ भने डिएम गरिदिनु होला, म पर्सनली कन्ट्याक्ट गर्छु उहाँलाई।
अब भोलि सरकार बनाउनेदेखि लिएर क्याबिनेट स्याबिनेटको कुराहरू त्यो भनेको फजुल कुराहरू पछि गर्ने कुराहरू हो, हुन्छ त्यो
त्यही
त्यो सुशीला
पछि।
त अहिले चाहिँ एक्सन गरिहालौँ कि अहिले चाहिँ हामी।
म्यामको अन्डरमा
अहिले गएर सैनिकसँग, अहिले गएर आर्मीसँग बोल्ने एउटा प्रतिनिधित्व चाहियो। सुशीला कार्की नै हुनुपर्छ भन्ने छैन, जोही पनि मान्छे हामीले एउटा चुनेर उहाँलाई अहिले इमिडिएटली पठाउनु पर्यो। जो हामीले सबैले एकजना चुनौँ अनि नेक्स्ट स्टेपमा जाउँ, पहिला त्यो काम चाहिँ गरौँ, पछिको नेक्स्ट स्टेप भनेको हुँदै गर्छ।
अब फेरि हजुरहरू चुजिङमै अड्किरहनु भएको छ।
त्यस फर ऱ्यान्डम नेपाली
सुशीला कार्की म्यामलाई लक गर्नुहोस्, अगाडि बढ्नुहोस् क्या, फर्दर प्रोसेसमा जानुहोस्। अब उहाँ जाँदाखेरि क्वेसनरिजहरू के आउँछ त्यसमा वर्कआउट गर्नुहोस् क्या हजुरहरू। एज अ सुशीला म्यामलाई पनि के क्वेसन गर्ने, कसरी लाने, त्यो प्लानमा जाऊँ न। अब हजुरहरू पुरानै कुरामा 4-5 घन्टा अगाडिदेखि डिस्कस जे भइरहेछ त्यसैमा नअड्किनु न। Okay, let's go with Sushila Karki ma'am. अब तपाईँहरू क्वेसनरिजहरू तयार गर्नुहोस् आफ्नो साइडबाट। यो क्वेसन राख्छौँ हामी, यो क्वेसन गर्छौँ, यो क्वेसन यसरी जान्छ, सेनाको हाम्रो क्याप्टेनदेखि लिएर सरकारलाई यसरी क्वेसन सोध्छौँ भनेर जाउँ न हामी। इभन सुशीला म्यामै ब्याक हट्नुभयो भने जेनजिजबाटै कोही जानुपर्छ क्या प्रतिनिधित्व गरेर। त्यो कुरा मेन्टलमा क्लियरली राख्नुहोस् हजुरहरूले। 15-20 जना होस् या 100 जना होस् या 5 जना होस् या 1 जना होस्, जेनजिजबाट पनि त्यो आवाज उठ्नुपर्छ। Okay, I can face them, म मेरो देशको लागि गरिरहन्छु भन्ने हुटुटी निकाल्नुहोस् न यार हजुरहरू।
त्यो कुरा त यस्तो हो, हामी जेन्जीमा त एक्सपिरियन्स छैन नि त। We don't know about legislator, we don't know about judiciary. त्यो हामी गएर
हो या एक्ज्याक्टली त्यही भएर चाहिँ अहिले
ल मेरो प्रश्न अहिलेको
हुने कुरा होइन।
दिउँ न उहाँलाई दिउँ न।
मोडरेटरलाई, सुशीला कार्कीजीको चाहिँ अहिले अन्तिम लाइक लास्टमा के भन्नुभएको छ उहाँले? उहाँ एक्टिभली अगाडि आउन खोज्नु भएको छ, उहाँले पेटिसन खोजिरहनु भएको छ, मलाई कतिजनाले मन पराउँछ कि पराउँदैन भनेर सोचिरहनु भएको छ, के छ? किनकि एजेन्डाजहरू मैले हेरेँ, राम्रो छ एजेन्डाजहरू, अहिले त बोल्ने मान्छे छैन। If she is ready she can go forward.
हाम्रो पुरानो जुन कार्य समिति छ, सरकार छ, त्योभन्दा फार बेटर मान्छे हुनुहुन्छ सुशीला कार्की म्याम।
होइन, म्यामको कुरा छोडौँ, अब म्यामलाई लक गरेपछि अहिले चाहिँ गएर बोल्ने एउटा प्रतिनिधि उहाँलाई चुज गरिसकेपछि उहाँलाई चाहिँ कन्ट्याक्ट गरौँ। अब हामीले पो फिक्स गऱ्यौँ त, उहाँको भनाइ चाहिँ के छ? उहाँ एक्सेप्ट गर्न तयार हुनुहुन्छ? उहाँ जान तयार हुनुहुन्छ?
उहाँ चाहिँ म भन्छु अब है, उहाँ चाहिँ के हुन्छ भने चाहिँ यदि जेन्जीले सपोर्ट गर्छ भने चाहिँ म चाहिँ जान्छु भनेर चाहिँ उहाँले स्टेटमेन्ट दिनुभएको थियो होइन। त्यो चाहिँ न्युजहरूमा पनि आइरहेको छ।
क्या?
सो हामीले चाहिँ उहाँसँग कुरा चाहिँ पुगाउनु पर्यो कि हामी जेन्जी चाहिँ हजुरलाई सपोर्ट गर्न तयार छौँ, हाम्रो
अब
Yeah, Gen Z are willing to yeah represent हो, त्यो हुनु पर्यो क्या सुशीला
represent गर्नु चाहिँ
बोल्न दिउँ न ल, पहिला पहिला बोल्दै सक्न दिउँ न।
म्यामलाई त्यो पर्यो।
त्यो चाहिँ भन्नु पर्यो कि अब त्यो कुरा चाहिँ हामीले उहाँसम्म राख्नु पर्यो, त्यसपछि चाहिँ अनि बल्ल हामी we can further proceed.
अनि हामीले यो कुरा राख्ने भनेको त अघि नै भएको होइन त नि, अघि नै we discussed होइन सुशीला कार्कीले अप्रोच गर्ने भनेर।
मलाई कसैले
अनि सो त्यो अप्रोचवाला खण्डमा चाहिँ कसले के गरिरहेछ त नि?
कसले सागर दाईसँग कि कोसँग कन्ट्याक्ट गर्छु, त्यसपछि सुशीला म्यामसँग कन्ट्याक्टको नम्बर माग्छु कि त्यस्तै के भन्ने जस्तो लागेको थियो।
That is my question.
अब सुशीला म्यामको नम्बर मसित छ।
त्यही त, अघि नै अप्रोच गर्ने कुरा आइसकेपछि त।
ओके, मलाई डिएम गरिदिनुहोस् त सुशीला म्यामको नम्बर, म पर्सनल्ली कन्ट्याक्ट गर्छु उहाँलाई।
अहिले च्याटमा हेरिरहँदा हेर्नु 10,000 जनाले हेरिरहेछ, धेरैजनाले सहमति पनि दिइरहेछ। यदि उहाँलाई लक गर्ने हो भने, लाइक यदि उहाँ रेडी हुनुहुन्छ भने मनिषजी मलाई तपाईँ डिएम गर्नु होला, म नम्बर पठाइदिन्छु। यो चाहिँ कन्फर्म गरिहालौँ, अब लम्बा नतानौँ, धेरै लिडर खोज्ने के गर्ने, यो अब पछि अवसर खोज्ने मान्छेहरू धेरै आउँछन्। अहिले फेसमा च्यालेन्ज, अहिले फेसमा गएर बोल्ने मान्छेलाई हामीलाई कहिले कसैले सपोर्ट गरिरहेको छैन, मैले देखेको अनुसार, मैले
यहाँ
यो फिक्स भयो भनेर बुझौँ न।
सुनेको अनुसार।
अब यो अघि नैदेखि भनिरहेको छु म त, फिक्स भयो कि अब सुशीला कार्की म्याम हाम्रो रिप्रेजेन्टेटिभ भनेर फिक्स भइसक्यो कि। म्यामसँग चाहिँ कुरा गरौँ, कसरी अगाडि बढ्ने त्यो चाहिँ अगाडि बढाउँ कि अब।
जेएसटी दिदी, हेलो,
हजुर।
सुन्नु न, हाम्रो म्यामले दिनुभएको स्टेटमेन्टलाई अफिसियलै भएको हो कि के हो?
हजुर, न्युजमा चाहिँ एनबी न्युज एन्ड उसले चाहिँ मैले फेसबुक पेजमा चाहिँ देखेको थिएँ, एनबी न्युज एन्ड रिजल्टले चाहिँ Gen Z meeting summary for interim government leadership भनेर हामीले अब जुन जुन लिडर हाम्रो लिस्टमा हुनुहुन्थ्यो नि उनीहरूको चाहिँ उहाँहरूको चाहिँ स्टेटमेन्ट हाल्नुभएको थियो। अब बालेन शाहको team of the call multiple times थियो, सुशीला कार्कीको चाहिँ ready if all Gen Zs support her भनेर चाहिँ छ है स्टेटमेन्ट चाहिँ।
मेरो अर्को प्रश्न चाहिँ उहाँ चाहिँ अहिले एक्टिभ मेम्बर हुनुहुन्छ कि हुँदैन कुनै पार्टीको? हुनुहुन्छ भने उहाँले पहिला आफ्नो मेम्बरसिप क्यान्सल गर्नुपर्ने हुनेछ, किनकि मेम्बरसिप हुनुहुन्छ भने क्यान्सल गर्नुपर्ने हुन्छ हाम्रो प्रतिनिधि बन्नुभन्दा अगाडि।
अब
उहाँको अब एक्टिभ हुन्छ कि हुनुहुन्न त्यो चाहिँ हामीले हेर्नुपर्छ।
त्यो हेर्नै पर्छ त्यो।
यो चाहिँ बुझ्नै पर्छ, उहाँसँग एकचोटि कल गरेर या सागर ढकाल सरको थ्रु जानै पर्यो, किनकि
हुनुहुन्न, त्यो हुँदै हुनुहुन्न।
एकछिन है, म बोल्दै थिएँ ल। अब ल ठिक छ, उहाँको स्टेटमेन्ट एक्चुली रियल नै रहेछ भने होइन। अब हाम्रो अघि जलेबी दाइ I guess contact गर्न जानु भइसकेको छ, हल्का धैर्य हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। यहाँ सबैजनाले सुशीला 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 म्याम सुशीला म्याम भनेर केही पनि हुँदैन। जबसम्म जुन मान्छेसँग कन्ट्याक्ट छ त्यो मान्छे नआइकन हामीले केही गर्न पनि मिल्दैन जस्तो लाग्छ मलाई होइन। अब जे होस्, सबैलाई थाहा छ Sushila ma'am is the best option जसले चाहिँ हामीलाई यो सिचुएसनमा हेल्प गर्न सक्नुहुन्छ, सबैलाई थाहा छ होइन। सबैले उहाँलाई नै रिच आउट गर्ने पनि मन बनाइसक्नु भएको छ होला, त्यो पनि एकदमै ठिक हो होइन, मैले त्यसलाई नाइ भनेको छैन। तर जुन मान्छेसँग मेन कन्ट्याक्ट छ, ए उहाँ आइपुग्नु भयो, अब उहाँको कुरा सुन्नु। जलेबी दाइ बोल्नु त।
एकैछिन रोक्नु ल, मैले भर्खर सागर सरसँग कुरा गरेँ होइन, उहाँ चाहिँ भोलि बिहानै आउनुहुन्छ अरे प्लेनबाट। अनि अब एकैछिन रोक्नु ल, अरू अपडेटहरू दिन्छु।
मलाई एकजनाको अनअफिसियल कन्फर्मेसन आयो, सुशीला कार्कीजी पार्टी कुनै पार्टीमा हुनुहुन्न अरे।
होइन, ओके, सुशीला म्याम ब्याक हट्नुहुन्छ भने चाहिँ
अनि अब केहीले रोकिरहेको छैन।
हुन न।
हामीले अब पेटिसन, उहाँले 1000 जनाको पेटिसन चाहनुहुन्छ भने let's drop the petition अनि अगाडि बढौँ।
एकछिन है, यो 1000 जनाको पेटिसनवाला पहिला कुरा त्यो ट्रुथ होइन, होइन? त्यो कहाँबाट पाउनुभयो हजुरले? सागर सरले चाहिँ के भन्नुभएको भन्दाखेरि पुरै नेसनले अथवा पुरै जेन्जीले चाहन्छ भने बल्ल उहाँ आउन सक्नुहुन्छ। त्यसमा पनि यो डिप्लोमेटिक कुरा हो, होइन?